रविले जित्नै पर्छ हैन, जसरी नि जित्नै पर्छ, रविले जित्नै पर्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? गगन प्रकाश किसने? गगन प्रकाश किसने? गगन प्रकाश किसने? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। भ्रष्टाचार सरकार मुर्दाबाद।
गगन थापाले, गगन थापा नाम नराखोस्। गगन थापाले मेरो बाजेको नाम बेचेर नखाओस्। यसलाई अरू नाम राखोस्, अरू नाम राखोस्। गगन थापाले थापा नाम नराखोस्, मेरो बाजेको नाम। गगन थापाले नाम चेन्ज गर्नै पर्छ। मेरो बाजेको नाम राख्न हुँदैन। म मात्र थापाको छोरी हो।
गगन प्रकाश किसने?
गगन थापाले नाम चेन्ज गर्नुपर्छ। गगन थापाले नाम चेन्ज गर्नुपर्छ। यो देशमा गगन थापालाई राख्नु कति खानु, यो मेरो देश र यो हाम्रो जनताको रगत चुस्याउ। अब हामी यो देश चुस्न दिँदैनौँ। जुवाले रगत चुसेछ, हाम्रो जनताको रगत चुसे। अब हामी देश चुस्न दिँदैनौँ। अब लिएर युवा केटाहरूले देश चलाउने हो, बुढाखाडाले देश चलाउने होइन। यी भैँसीका चाहिँ भैँसीका मोमो बेच्ने जस्ता बुढाखाडाले देश चलाउँछन्।
होइन,
विदेशी आयो भने रालद्वारा र बोल्न नसर भगभके नेता हाम्रो यता युवा केटा कहाँ गयो? युवा केटाहरूले देश चलाऊ। अब यो भगभकेले देश चलाउने होइन। देश हाम्रो जनताको हो, जनता आज जाग्नै पर्छ।
यो पार्टी चेन्ज नगरिकन यो देशलाई परिवर्तन नगरे देशमा बाँच्न नपाउने भयो। अब खाना 1 लिटर तेलको 400, पेट्रोल 200। अब गरिब जनता कसरी बाँच्छ? उनीहरूलाई सबै फ्रीमा, पेट्रोल फ्री, खाना फ्री, बस्न फ्री, औषधि फ्री, उपचार फ्री। नेपाली जनता सबै
मेरो देशको माया लाग्छ। गगन थापाले, गगन थापा नाम नराखोस्। गगन थापाले मेरो बाजेको नाम बेचेर नखाओस्।
अमेरिका र चीन लडाएर देशलाई गगन थापा जस्ता
अरू नाम राखोस्, अरू नाम राखोस्। गगन थापाले थापा नाम नराखोस्, मेरो बाजेको नाम। गगन थापाले नाम चेन्ज गर्नै पर्छ। मेरो बाजेको नाम राख्न हुँदैन। म मात्र थापाको छोरी हो।
गगन प्रकाश किसने?
गगन थापाले नाम चेन्ज गर्नै, यो देशमा गगन थापालाई राख्न।
गगन थापा बाहेक अरू नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
गगन थापा बाहेक अरू नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई जति खानु, यो मेरो देश र यो हाम्रो जनताको रगत चुस्याउ। अब हामी यो देश चुस्न दिँदैनौँ। जुवाले रगत चुसेछ, हाम्रो जनताको रगत चुसे। अब हामी देश चुस्न दिँदैनौँ। अब लिएर युवा केटाहरूले देश चलाउने हो, बुढाखाडाले देश चलाउने होइन। यी भैँसीका चाहिँ भैँसीका मोमो बेच्ने जस्ता बुढाखाडाले देश चलाउँछन्।
होइन,
विदेशी आयो भने राल ज्वारा र बोल्न नसर भगभके नेता हाम्रो यता युवा केटा कहाँ गयो? युवा केटाहरूले देश चलाऊ। अब यो
अगुवा प्रधानमन्त्री चाहिँदैन।
देश हाम्रो जनताको हो, जनता आज जाग्नै।
पर्छ, देश हाम्रो राख्नै पर्छ। अब देश नेपाल हाम्रो हो, जनता हो, हेर युवा केटा हो, तिमीहरूको देश हो, जाग अब युवा जाग।
युवा शक्तिहरू अगाडि बढ्नुपर्छ। ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन शाहहरू
आफ्नो भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। मेरो प्रश्न गगन थापालाई राख्नुहोस्, थापा नाम नराख्नुहोस्। मेरो बलभद्र थापाको नाम इज्जत हुन्छ।
यो देशमा पनि बस्न चाहिएन गगन थापा। हाम्रो यस्तो हाम्रो नेपाली देश भएको देशलाई राष्ट्रघात एमसिसी भेटाउँछ भने त्यो देश, त्यो गगन थापा नेपाली होइन है।
मेरो बाजेको नाम हो बलभद्र थापा हो। अङ्ग्रेजी छातीमा गोली थाप्ने मेरो बलभद्र थापाले। आज देश माया गरेको गगन थापाले त्यही कारणले यो चाहिँ साँचो
युवा नेता ल्याउनु पर्छ, बुढाबुढी सबै खेदाउनु पर्छ, युवा नेता ल्याउनु पर्छ।
चाहिँदैन,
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 खान्ने चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
विदेशी एजेन्ट मुर्दाबाद।
मेरो चाहिँ भनाइ के छ भने रविले जित्नै पर्छ होइन, जसरी नै जित्नै पर्छ, रविले जित्नै पर्छ होइन।
किन जित्नुपर्छ त रवि लामिछाने?
किन जित्नुपर्छ थाहा छ? यहाँ कति अर्बौं अर्बौं पैसा खाएका छन् थाहा छ? यहाँ मात्रै खाएका छैनन्, यहाँ मात्रै होइन, जुनसुकै संस्थामा पनि खाएका छन्, नेपाली सेनाभित्र पनि खाएका छन्, पुलिसका ठुल्ठुला हाकिमले पनि खाएका छन्। यी प्रत्येक हाकिमहरूका सम्पत्ति छानबिन गरी, प्रत्येक नेताका सम्पत्ति छानबिन गरी युवालाई यहाँ रोजगारी दिनु पर्यो। रवि भाइ, यी चोरहरूका सम्पत्ति छानबिन गरेर युवालाई रोजगारी चाहियो यहाँ। अब यस्तो नेता चाहियो हामीलाई। रवि भाइ, रवि भाइ, रवि भाइ, यति भन्दै प्रत्येक सेनापतिको सम्पत्ति छानबिन गर्नुपर्छ यहाँ, प्रत्येक नेपाल पुलिसको सम्पत्ति छानबिन गर्नुपर्छ यहाँ, प्रत्येक नेपालको सम्पत्ति छानबिन गर्नुपर्छ, अनि देश बन्छ यहाँ, यहीँ हुन्छ रोजगार। भ्रष्ट हो रवि भाइ, रवि भाइ। म
नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नेताहरूलाई?
प्रत्येक नेताको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई थानकोट कटाउनु पर्छ, थानकोट यी चोरहरूलाई, यी नेताका झिङ्गाहरूलाई। हाम्रो देशको नेताहरू नेताहरू होइनन्, यो विदेशी दलाल हुन्।
युवा केटाहरूको रगतमा देश
जब होइन युवाहरू खाली जान्छ उतिखेर होइन बुढाहरूले सोध्नुपर्छ, वीर गोर्खालीले के लिएर आर्जेको देश हो होइन, खाना खाएर होइन नखाएर पानी पिएर होइन नपिएर पनि देश होइन आर्ज्यो होइन राजाले, त्यतिखेर हामीले पनि सोध्नुपर्ने हो होइन।
अमेरिका र चीनलाई युक्रेन
यो कसरी देश आर्ज्यो होइन, मेरो देश नेपाल कसरी आर्ज्यो होइन, उहिले सबै सोच्ने कुरा। जब इन्डियाको मोदी लिम्बुनीमा आएको हुन्छ होइन, उतिखेर हाल छोएर यस्तो होइन उसको बुढी पछाडि बस्नुहुन्छ, त्यति लाज लाग्दैन होइन उसलाई। हामी जनता होइन, जनताको होइन एउटा देशमा होइन एउटा लिडर हुन्छ होइन, त्यो लिडरले सम्हाल्नु पर्ने होइन, भन्नु हो कि होइन? एउटा लिडर किन बनाइन्छ नेपालको देशमा कसैले थाहा छ होइन? एउटा लिडरले होइन पुरा सम्हाल्न सक्ने हुनु पर्यो, सक्दैन भने राजीनामा दिने।
के अहिलेसम्म उहाँले सम्हाल्नै सक्नु भएको नसक्नु भएको आधारहरू चाहिँ के के छ त?
सक्नु आधार होइन। एमसिसीले किन खारेज गर्यो गगन थापालाई थाहा हुनु पर्दैन। बाख्रा होइन, बाख्राको काठमाडौँमा बाख्राको खोर बेचेर खाने होइन, प्रधानमन्त्रीले होइन हाल चुहाएर बस्ने होइन, त्यस्तो नेता मान्छे प्रचण्डले होइन कति 10 वर्ष युद्ध गरे क्या मान्छेलाई कति 70,000 मान्छे मार्ने हुन्छ होइन, किन मारे यसरी होइन?
पुण्य गौतमको जस्तो चुड्किला हानेर हुँदैन भन्नु न, पुण्य गौतमको जस्तो चुड्किला हानेर भन्नु।
होइन अनि अहिले के गर्यो, अहिले के गर्यो भने चाहिँ सबै काङ्ग्रेस प्रचण्ड एउटा मिले होइन, त्यो केपीलाई अलग बनाएर यी के दलहरू एमसिसी पास गर्नको लागि यिनीहरू सबै एक गठबन्धन गरेर के अब एमसिसी पास गर्ने होइन। अब के जग्गा धनीको काठमा हुन्छ नि के अमेरिका जनता भनेर लेखेको छ, त्यो हामी के नेपालको जनता कि अमेरिकाको जनता सोध्नु पर्दैन होइन। नेपाली जनता भएर म के भन्छु भने चाहिँ होइन, यो देशलाई देश बनाइदिने मान्छेलाई मेरो शरीरको जे चाहिन्छ ऊ दिन तयार छु। यो मेरो लागि होइन, यो देश बनाइदिन्छ भने मेरो शरीरको लागि जे चाहिन्छ होइन म दिन तयार छु, म मर्न तयार छु मेरो देशको लागि। थाहा छ मेरो पृथ्वी नारायण शाह भनेको चाहिँ मेरो यति मन दुख्छ नि, यति मन दुख्छ मेरो पृथ्वी नारायण शाह होइन कति आर्जे होइन, उनीहरूले पानी पिएनन् होइन उतिखेर होइन, कस्तो बन्दुकको गोलीबार थिएन होइन उतिखेर, हामी कस्तो लाइट थिएन के थिएन, प्रब्लम कति थियो होइन उतिखेर होइन। यो जनताले बुझ्नुपर्ने हो नि त, यो सरकारले होइन। हामी कति 300 वर्ष कटिसक्यो पृथ्वी नारायण जयन्ती बनाउँदाखेरि पनि उनीहरूले जयन्ती बनाए। म के भन्न चाहन्छु, प्रचण्ड केपी शेरबहादुर देउवाले केपी चाइनामा गएर बस्ने अनि शेरबहादुर देउवा इन्डिया गएर बस्ने, प्रचण्ड अमेरिका गएर बस्नुपर्छ।
किन नि, किन भनिरहनु भएको छ यस्तो?
किनभने अब के भन्नु छ भने चाहिँ काङ्ग्रेस र प्रचण्ड मिल्यो है, मिल्दाखेरि के भयो भने चाहिँ प्रचण्ड र काङ्ग्रेस शेरबहादुर देउवा दिल्ली गए, दिल्ली के, अब दिल्ली के गएपछि प्रधानमन्त्रीले ऊ गर्ने हो नि त, त्यहाँ गएर राम्रोसँग
छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने त थाहा छ होला नि।
नै त्यो राम्रोसँग थाहा छ। यिनीहरूले राख्दैनन् नि त, यिनीहरूले राख्दैनन् के, हामीले जनताले राख्या।
प्रधानमन्त्रीले भाषणको कार्यालय छिर्नु कुन संविधानमा लेखेको छ?
छिमेकी के अमेरिकीले हामीलाई देश बनाउने, हाम्रो देश बनाउने हो?
कुनै पार्टी
छिमेकीले बनाउने हो नि त देश। देश भने कसको लागि हो?
प्रधानमन्त्रीले मन्त्रीमण्डलको सिफारिसमा कुनै पार्टीको कार्यालय छिर्नु राम्रो कुरा, कुनै सम्बन्ध राम्रो बनाउने कुरा होइन।
एउटा लिडर होइन, एकचोटि एउटा लिडर छ नि, लिडरले राम्रोसँग पद सम्हाल्न सक्दैन भने त्यो सरकारले राजीनामा दिनुपर्छ। लिम्बुनीमा के गरे मोदी आएको, मोदी भर्मन्ट आउँदाखेरि के गर्नुभयो? राल चुहाएर यस्तो बन्दरको जस्तो के गर्नुभएको?
भित्र झप झप गरेर बस्ने ढङ्ग छ, सब
त्यतिखेर लाज लाग्दैन तपाईँ? हाम्रो लिडर होइन।
कालापानी खोइ
लिम्बूले कालापानी कहाँ गयो?
त्यसमा पनि मन्त्री हुन्छन्, न बस्ने ढङ्ग छ, यस्तो झप चप्ली जाइरहेछन् त।
त्यो सम्झौता गर्ने इन्डिया जाँदाखेरि लामो त्यो चुचे थियो नि, चुचे नक्सा खै खाएको कति कति राख्नुभयो? ओ बाहिर बाहिर होइन, हाम्रो देश बिचरा यो कति गरिब छन्। अहिले के हाम्रो देश नेपाललाई थापेर हिँड्न लाग्यो, अहिले बाल थापेर, अहिले थापेर हिँड्न लाग्यो, थाहा छ?
महँगी बढायो भन्नु न, महँगी यस्तो महँगी भने सर्वसाधारण गरिब दुखीले के खाने?
मैले के भन्न चाहन्छु, हाम्रो देशमा एउटा लिडर राम्रो भइदियो भने हामी कहीँ जानु पर्दैन।
40 किलो भन्छ देवा गिरी। हजुर नमस्कार, मेरो नाम देवापुरी।
हजुरको परिचय? यहाँ चाहिँ किन आइराख्नु भएको छ हजुर?
म त रवि सरको समर्थकमा आएको, रवि सरको सबैभन्दा ठुलो फ्यान हो। रवि सरको कार्यक्रमहरू पत्रकारिता उहाँले गर्दादेखि नै साह्रै मन पर्थ्यो।
उहाँ त अहिले राजनीतिमा आइसक्नु भयो, थाहा भयो हजुरलाई?
हजुर आइसक्नुभयो, उहाँलाई जिताउनु पर्छ।
उहाँ त राजनीतिमा आइसक्नु भयो नि पत्रकारिता।
हामी जिताउनको लागि रवि सर जस्तो मान्छे चाहिएको हो, हामीलाई उहाँको समर्थनमा आएको हो।
किन आउनुभयो, किन जिताउनु पर्छ त रविलाई?
पर्छ नि, अब राम्रो काम गर्नुभएको छ, त्यस्तै युवाहरूको खाँचो छ। रवि गएको हेर्नु भएको छ, मान्छे भ्रष्टाचारी गरे यी नेताहरूले, काङ्ग्रेस कम्युनिस्ट भन्छ, माओवादी भन्छ है, आफ्नो सबलाई हेरिसक्यौँ हामीले, अब अगाइसक्यौँ है।
सब गरिब दुखीलाई हेरेछ, सबैलाई हेरिसक्यौँ होइन? अब अगाइसक्यौँ।
अब नयाँ युवाहरू है, युवाहरूको चाहिएको हो,
नयाँ युवाहरूलाई चाहिँ अब चान्स दिनुपर्छ।
उहाँहरूले नि त राम्रो काम गरिरहनु भएको छ नि त।
गर्नुभएको छैन उहाँहरूले, युवाहरूलाई बलात्कार गरेको छैन, आफ्नो परिवार भ्रष्टाचार गरेको छ, आफ्नो नाता गोता आफ्नो गर्नुभएको छैन, अनि
छैन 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 छैन, होइन, सब ब्याङ्क ब्यालेन्स गर्दैछ, सब ब्याङ्क ब्यालेन्स गर्दैछ, केही गरेको छैन जनतालाई।
ब्याङ्क ब्यालेन्स गर्नुभएको छैन, जनताहरूको लागि महँगी बढाइदिनु भएको छ। सर्वसाधारण जनताले के खान्छन्?
त्यति बुढो बाबाको सहयोग
पैसा आउनुपर्छ।
रवि लामिछाने रे तपाईँ त एक महिला हुनुहुन्छ, महिलाहरूको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
रवि महिलाहरूको हित अधिकारको अब हुन्छ नि, अब रोजगार आफ्नो उसको क्षमता अनुसार अब के गर्न त, सिपमूलक तालिमहरू महिला उद्यमशीलता नेता हुनुपर्छ, गरिसक्नु भएको है।
रोजगारी होइन, आफ्नो क्षमता अनुसार, आफ्नो क्षमता अनुसार गरिसकेका छ। रवि भाइ,
अझ मेरो त बाँकी नै छ कि अब युवाहरू साथीहरू सबै अब खाडी जानु लाग्यो होइन, तिनीहरूले खाडीमा गएर दुःख गरेर पसिनामा रिमिटेन्स आउँछ, तिनीहरूको रिमिटेन्सले देश चलाउँछ, उनीहरूले खान्छ, के अरे खै ऊ भएन।
तिनीहरू खै निर्मला पन्त अहिलेसम्म खै त अनि निर्मला, त्यस्ता निर्मला पन्त कति छ कति छ नेपालमा भएको खै छ?
अनि त्यो हुन भएन, बेरोजगारीलाई रोजगार दिनु पऱ्यो, युवाहरूलाई खाडी पलायन हुन दिनु भएन, रोजगार बेरोजगारीलाई रोजगार दिनु पऱ्यो, युवाहरूलाई।
दिनका दिन चेलीबेटीहरूको बलात्कार भइरहेछ, खै त अनि केही छैन। फाँसीको सजाय हुनुपर्छ त्यस्तालाई होइन? निर्मला पन्त जस्ता कति छन् कति छन्, खै त तिनीहरूलाई बलात्कारी पीडित कति छन्? सब भित्रभित्र यिनीहरूको ज्ञान छ क्या, भित्रभित्र
अपराधीलाई प्रोत्साहन दिने, अनि अब
सब भित्रभित्र यिनीहरूको उ गर्दो रहेछ।
सत्तामा आउनुभन्दा पछाडि अगाडि तिनीहरूले भाषण राम्रा गरेका छन्, चिल्ला भाषण गरेका छन्, जनतालाई केही सपनाहरू बाँडेका छन्। त्योभन्दा बाहेक मैले राम्रो काम गरेको देख्दिनँ। अहिले त विदेशीहरूको एजेन्ट बन्ने, विदेशी दलाल बन्ने, पैसा खाने। अहिले नै हेर्नुहोस् न, सत्ता पक्ष दलका नेताहरूले के भन्छन्? नेपालमा सेना आयो भने मलाई चार पाटा मुडियोस्, मेरो नागरिकता खोसियोस्, थानकोट काटियोस्, तर नेपालमा सेना आइसक्यो, किन त्यो कार्य अगाडि बढ्दैन त? एउटा संसद जस्तो मान्छेले त्यो बोल्न पाइन्छ?